हामी BAQ 3 मा छौँ अहिले। सर्ट क्वेसन हो, brief answer question, question number 3, यसको सोलुसन गर्न गइरहेछौँ है त। यसमा क्वेसन पढौँ त। Balram started the year with 1000 unit of inventory with a unit cost of Rs 10। Unit cost per unit कति छ? 10 रुपिज छ। र उसले बिजनेस कुनै स्टार्ट गर्यो जसमा चाहिँ 1000 उसको के थियो? इन्भेन्ट्री, ओपनिङ इन्भेन्ट्री थियो। Started the year with 1000 unit भनेपछि ओपनिङ युनिट भयो नि। अब जे छ त्यो हामी लेख्न सक्छौँ। यहाँ हामीलाई ओपनिङ इन्भेन्ट्री दियो, ओपनिङ इन्भेन्ट्री इक्वल टु कति छ त? 1000 युनिट छ, 1000 युनिट एट the rate, त्यसको रेट पनि राख्ने है त। आरएस कति छ त? 10 छ। During the year Balram bought 3000 unit at a cost of Rs 12,000 per unit. यो बट भनेपछि पर्चेज हो नि हैन, पर्चेज युनिट पनि दिएको छ हेर्नुहोस्। पर्चेज्ड युनिट, पर्चेज युनिट कति छ? 3000 युनिट र त्यसको रेट हाम्रो कति आयो त? आरएस 12 छ, 12 रुपिस पर युनिट भनेर हाम्रो छ यहाँ। अब यसपछि per unit a year end count shows 500 unit on hand भनेछ। युनिट अन ह्यान्ड भनेको क्लोजिङ युनिट हो है त। युनिट अन ह्यान्ड भनेको के? अन्तिममा गएर बचेको हैन, अन्तिममा गएर बचेको भनेको क्लोजिङ इन्भेन्ट्री हो, क्लोजिङ इन्भेन्ट्री। र यो क्लोजिङ इन्भेन्ट्री के भन्यो त? 500 युनिट छ, 500 युनिट छ एट the rate, त्यसको रेट हामीलाई दिएको छैन र क्लोजिङको रेट पनि हामीलाई आवश्यक छैन, त्यो त निकाल्न सकिन्छ। क्लोजिङ युनिट यहाँ भयो 500 युनिट र यो के थियो त? 3000 युनिट पर्चेज गरेको थियो। ओके, अब यसको रिक्वायरमेन्ट हेरौँ है। क्वेसन त एकदम सानो छ होइन, यसमा केही त्यस्तो छैन। अब यसको रिक्वायरमेन्ट के छ त त्यो हेरौँ। रिक्वायरमेन्ट एमा, रिक्वायरमेन्ट नम्बर एमा compute cost of goods sold and ending inventory assuming Balram uses FIFO method. FIFO method use गर्छ भने त्यतिखेर cost of goods sold and ending inventory पत्ता लगाउनुहोस् भनेको छ है। त यो क्वेसनमा हामीले के गर्नु छ त? इन्डिङ इन्भेन्ट्री पत्ता लगाउनु छ, इन्डिङ इन्भेन्ट्री पत्ता लगाउनु छ र अर्को cost of goods sold, cost of goods sold पत्ता लगाउनु छ है। यो दुईटा चाहिँ हामीले पत्ता लगाउनु छ। यो भयो इन्डिङ इन्भेन्ट्री र कास्ट अफ गुड्स सोल्ड पत्ता लगाउनु छ। यो कतिखेर, कन्डिसन के छ? If Balram use FIFO method, यदि बलरामले फिफो मेथड युज गर्छ भने त्यतिखेर हामीले यो पत्ता लगाउनु छ। यो त धेरै सिम्पल छ। यहाँ हेर्नुहोस् त, फिफो मेथडमा के हुन्छ त? फिफो मेथडमा फर्स्टमा जुन आयो त्यसलाई फर्स्टमा युज गरिन्छ, त्यही होइन र? त हाम्रो यहाँ हामी फर्मुलाबाट यो सबै पत्ता लगाउन सक्छौँ। जस्तै यहाँ हामीले बुझ्नुपर्ने के भयो है, यो 1000 युनिट ओपनिङमा थियो, ओपनिङ युनिट कति थियो? 1000, अनि पर्चेज युनिट कति गरियो? 3000, टोटल कति भयो त? 4000 हैन, 4000 युनिट हामीसँग भयो। अब यो 4000मा 500 युनिट के छ त? रिमेनिङ एट इन्ड छ, क्लोजिङ इन्भेन्ट्री छ। अब यस्तो यो बेलामा हामीले गएर हामीले के बुझ्नु पर्यो कि फिफो मेथड युज गर्दैछौँ भने त्यतिखेर सबभन्दा पहिला त फिफोमा के हुन्छ, जुन फर्स्टमा छ त्यही पहिला जान्छ नि त हैन। अनि लास्टमा कति बच्यो? 500 बचेको छ। त 500 बच्नको लागि टोटल कति छ यहाँ हेर्नुहोस्, यहाँ 1000, यहाँ चाहिँ 3000, टोटल 4000 हो। त्यो 4000मा हाम्रो क्लोजिङ कति छ त? 500 युनिट छ।
क्लोजिङ 500 युनिट छ भने त्यहाँ सेल्स भएको युनिट कति पत्ता लाग्यो? 3500। सेल्स भएको युनिट कति भयो त? 3500 युनिट। त हामीलाई थाहा भयो नि कि सेल्स 3500 युनिट भएको छ। त 3500मा 1000 यहाँबाट गयो, बाँकी 2500 यहाँबाट गयो। त क्लोजिङ के बच्यो त? यसै यो फिफो मेथड भएकोले यो 1000 गइसक्यो, यसमा चाहिँ बाँकी गइसक्यो र यही लट मध्ये त क्लोजिङ बचेको हुन्छ नि। कि कस्तो बुझिएछ कि बुझिएन?
बुझिए सर।
हो, ठिक छ। हामीले यो कुरा चाहिँ पत्ता लगाउनु पर्यो। जस्तै यहाँ मैले अब लेखेँ कि हाम्रो क्लोजिङ इन्भेन्ट्री कति हो त, क्लोजिङ इन्भेन्ट्री कति हो त? क्लोजिङ इन्भेन्ट्री इक्वल टु, अब क्लोजिङमा कति बच्छ हामीले यहीबाट हेर्नु पर्यो कि 500 क्लोजिङ बचेछ। यो फिफो मेथड हो, फिफोमा फर्स्टवाला युज भइहाल्छ, लास्टमा गएर बच्ने हो होइन। त हाम्रो टोटल 1000 र 3000 गरेर 4000 हामी टोटल पर्चेज गरेछौँ। अनि त्यो टोटल पर्चेजमा लास्टमा गएर 500 बच्यो। जब 500 बच्यो भने 3500 युज भयो। अब 3500 युज भयो भने त्यो 3500 कहाँबाट गयो? 1000 र 3000बाट गयो। हाम्रो यही लटबाट, लास्टवाला लटबाट बचेको छ नि, जसको रेट कति छ? 12 रुपियाँ। रेट मात्रै लिनु छ हामीले, युनिट त हामीलाई थाहा छ कि 500 क्लोजिङ हो। 500 क्लोजिङ हो, हामीले पहिल्यै क्वेसनले दिइदियो, हामीले रेटको लागि मात्रै हेरिरहेछौँ कि। त सिम्पल कुरा, अब धेरैमा म गएन, अघि त धेरै बुझाउन थालेँ, तर यहाँ के बुझ्नु छ कि फिफो मेथड हो भने माथिको रेट लिनुहोस्, सरी फिफो मेथड हो भने यो चाहिँ फिफो मेथड हो भने फर्स्टवाला पहिला युज हुन्छ, त्यही भएर लास्टको रेट लिनुहोस्, फिफोमा लास्टवाला रेट लिनुहोस् क्लोजिङको लागि। यदि लिफो मेथड हो भने त्यतिखेर सुरुवाला रेट लिनुहोस्, त्यति मात्रै हो, अरू केही होइन। यसमा क्रस उल्टो के, फिफो मेथड हो भने लास्टको युनिट लिनुहोस् अनि लिफो मेथड हो भने फर्स्टको युनिट लिनुहोस् है त। किन भन्दा तपाईँलाई अलिक कन्फ्युजन होला, सर 12मा पढ्दा त फर्स्ट फिफोको लागि सुरुमा फर्स्ट रेट लिन्थ्यौँ, लिफोको लागि लास्टवाला रेट लिन्थ्यौँ, यहाँ किन उल्टो गर्नुभयो? त त्यहाँ तपाईँहरूले सेल्स पत्ता लगाउनुहुन्थ्यो, यहाँ हामीले क्लोजिङ हेरिरहेछौँ नि त, यहाँ क्लोजिङ लास्टमा कति बच्यो त्यो हेरिरहेछौँ नि त, त बचेको हेर्नु पर्यो। अनि त्यसको लागि फिफो हो भने लास्टमा भएको सामान बच्छ, यदि लिफो हो भने सुरुमा भएको सामान बच्छ। त्यही भएर हामीले क्रस रेट लिने, उल्टो, लिफोको लागि फर्स्ट रेट र फिफोको लागि लास्ट रेट है। यहाँ कति छ हाम्रो? 500 unit at the rate RS। अब हेर्नुहोस्, यो फिफो मेथड भएकोले, यहाँ फिफो मेथड भएकोले कुन सामान बच्यो? लास्टवाला बच्यो, र त्यसको रेट कति रुपियाँ छ त? 12 रुपियाँ छ। र यसलाई हामी इन्टु पनि गर्छौँ र इन्टु गरेर 500 इन्टु 12 गरेपछि 6000 आइहाल्यो।
6000।
यो के पत्ता लगाइयो? क्लोजिङ इन्भेन्ट्री पत्ता लगाइयो। यसलाई हामीले कास्ट अफ, अझै पनि क्लोजिङ इन्भेन्ट्री भनेको 500 युनिट मात्रै हो, हामी इन्भेन्ट्री होइन कि हामी के पत्ता लगाउँदैछौँ त? कास्ट अफ है। क्वेसनमा cost of goods and ending inventory cost पत्ता लगाउँदैछ। यहाँ पनि हामीले थपिहालौँ, के थप्ने भन्दा कास्ट अफ इन्डिङ इन्भेन्ट्री र अर्को कास्ट अफ गुड्स सोल्ड। यो कास्ट अफ गुड्स सोल्ड ठिक छ है, कास्ट अफ इन्डिङ इन्भेन्ट्री अर्को कास्ट अफ गुड्स सोल्ड हामी पत्ता लगाइरहेछौँ। त्यही भएर यो के भयो त? यो cost of ending inventory र क्लोजिङ है, यो क्लोजिङ इन्डिङ एउटै हो, नझुक्नु होला। यो भयो। अब हामीलाई के चाहियो त? Cost of goods sold, cost of goods sold चाहियो। यसको फर्मुला तपाईँहरूलाई मैले लेखाएको छु, cost of goods available for sales. यसको फर्मुला के हो त? Cost of goods available for sale minus closing inventory है। यो closing inventory, cost of closing inventory, यो चाहिँ हामीले लेस गर्नु पर्यो है। अब फर्मुला यो कहाँ छ भन्दाखेरि पहिला सबै लेखिएको छ हैन, त्यसमा विचार गर्नु होला है त। Cost of goods available for sales minus cost of closing inventory. अब कुनै ठाउँमा जस्तै मानौ कास्ट अफ क्लोजिङ इन्भेन्ट्री चाहियो भने यो त माइनस छ हैन, यो यसलाई साइड चेन्ज गरेर यहाँ अगाडि लायो भने प्लस भइहाल्छ, अनि अगाडि के भइहाल्छ? Cost of closing inventory. अनि यो cost of closing inventory plus चाहिन्छ, पछाडि लैजाँदा माइनस हुन्छ। यानि कि बुझ्नुपर्ने कुरा कि हामी कास्ट अफ गुड्स सोल्ड निकाल्दैछौँ भने cost of closing inventory minus गर्नु पर्यो, तर हामीले कास्ट अफ क्लोजिङ इन्भेन्ट्री निकाल्दैछौँ भने के गर्नु पर्यो त? कास्ट अफ गुड्स सोल्डलाई माइनस गर्नु पर्यो। ओके, अब यहाँ हेर्नुहोस् है, यो ठाउँमा हामीलाई के चाहियो? Cost of goods available for sales चाहियो। त्यसको लागि हामीले वर्किङ नोटमा गएर चाहिँ निकाल्नु पर्ने हुन्छ है। वर्किङ नोटमा गएर निकाल्नु पर्ने हुन्छ। के निकाल्ने त? यही हामीले निकाल्नु पर्यो, कास्ट अफ गुड्स हामीले निकाल्नु पर्यो यहाँ, cost of goods available for sales. र त्यसको फर्मुला के हो? Unit available unit into rate formula हो यसको है। एभाइलेबल युनिट इन्टु के त? रेट। अब युनिट रेट, यो युनिट भनेपछि एउटाको हो त्यो थाहा हुन्छ होइन, युनिट रेट यो फर्मुला हो। अब यो ठाउँमा गएर एभाइलेबल युनिट इन्टु रेट गर्दै जाने जति पनि छ। त यहाँ हामी हेर्नुहोस् है, ब्रेकेट लिनु पर्यो, ब्रेकेट नलिए पनि हुन्छ। यहाँ कति छ हामीसँग? एभाइलेबल युनिट कति हो? 1000 ओपनिङ थियो, 3000 पर्चेज गरियो। टोटल कति छ हामीसँग? 4000 छ नि। टोटल जुन हुन्छ के हामीसँग टोटल 4000 छ, ओपनिङ 1000 थियो, पर्चेज 3000 गरियो, अनि क्लोजिङ लास्टमा 500 बचेछ, भन्नुको अर्थ 3500 युनिट सोल्ड गरियो। यहाँ सबै कुरा क्लियर छ हैन। तर हामीलाई एभाइलेबल युनिट भनेको ओपनिङ प्लस पर्चेज मात्रै हो कि ओपनिङ र पर्चेजलाई जोड्नु भयो भने के आउँछ त? एभाइलेबल युनिट आउँछ। त हाम्रो ओपनिङ कति छ? 1000 इन्टु रेट कति हो? 10 रुपियाँ है। यो ब्रेकेट पनि परेन, 1000 इन्टु 10 भयो। त्यसपछि यहाँ प्लस गर्ने, हेर्नुहोस् है त, यहाँ कति छ? 3000 छ नि त, 12 रुपियाँको रेटले हो। 3000 इन्टु कति भयो त? 12 भयो। अब यसलाई तपाईँहरू जोड्नुहोस्, यो इन्टु गरेर निकाल्नुहोस् कति आउँछ। ओके, यो 10,000 भयो, यो चाहिँ 12 3 36, 36 10 46, 46 हो होइन। यो 46,000 आयो। अब हेर्नुहोस् है, यो के हो 46? यो त cost of goods sold for cost of goods available for sales हो, यानि कि यो भेल्यु आयो। अब यो ठाउँमा हामी कति राख्न पायौँ? 46,000 राख्न पायौँ, माइनस हाम्रो कास्ट अफ क्लोजिङ इन्भेन्ट्री चाहियो। यहाँ हेर्नुहोस् त, कास्ट अफ क्लोजिङ इन्भेन्ट्री कति निकालिएको छ त? 6,000 छ नि, त यहाँ चाहिँ 6,000 आयो। र अब हामी यहाँ इक्वल टु गरेर 40,000 निकाल्न पाइयो है, 40,000 निकाल्न पाइयो। अनि तपाईँहरू लास्टमा जुनसुकै बेला एन्सर निकाल्दा यदि अमाउन्ट हो भने त्यतिखेर यो आरएस लेख्नु राम्रो कुरा हो है। आरएस लास्टमा, अरू बेला त पर्दैन होइन, तर चाहिँ यहाँ लास्टमा लेख्नुपर्छ। र गिभेनहरू टिप्दाखेरि डाइरेक्टली अमाउन्ट दिएछ भने त्यहाँ पनि आरएस लेख्नु एकदम राम्रो हो। ओके, त हामी के गर्यौँ अहिले? ए नम्बरको सल्भ गऱ्यौँ है। ए नम्बरको हामी यहाँ चाहिँ सल्भ गऱ्यौँ। अब यस्तै गरी यहाँ दुईटा कुरा आयो है। क्वेसनले हामीले दुईटा सोधेको थियो नि, कास्ट अफ क्लोजिङ इन्भेन्ट्री सोधेको थियो, त्यो चाहिँ यहीँ आइसकेको छ है 6,000 भनेर। र अर्को चाहिँ कास्ट अफ गुड्स सोल्ड सोधेको थियो र त्यो चाहिँ हामी यहाँ निकाल्यौँ, दुइटै आयो। हो यस्तै अब बी नम्बरमा पनि जानु र बी नम्बरमा पनि गएर हामीले बी नम्बरमा पनि कन्डिसन के छ त? इफ बलराम, यहाँ बी नम्बर पढ्नुहोस्, compute cost of goods sold and ending inventory assuming Balram uses LIFO method. सबै कुरा उस्तै तर लिफो मेथड छ भने त मैले यहाँ चाहिँ सेम माथिको जे छ त्यही लेख्दा हुन्छ, खालि लिफो मेथड मात्रै लेख्नु पर्यो है त। यहाँ के आयो हाम्रो? If Balram uses LIFO method, LIFO LIFO method. अब के गर्ने त? हामीलाई के चाहिएको छ त? Cost of goods sold, cost of हुन त त्यो पनि हो, कास्ट अफ इन्डिङ इन्भेन्ट्री, माथि लेखे जस्तो लेख्न खोजिरहेको छु, ending cost of ending inventory. ल हेर्नुहोस्, अनि यो इक्वल टु what छ र त्यस्तै गरी यहाँ चाहिँ cost of goods sold, cost of goods sold equal to पनि वाट छ। र यो दुईटा है यहाँ हेर्नुहोस् सेम मैले राखेँ जस्तो थियो। अब के निकाल्न पर्यो त? हामीले कास्ट अफ क्लोजिङ इन्भेन्ट्री निकाल्न पर्यो नि होइन। त हामी यहाँ चाहिँ निकाल्छौँ कास्ट अफ क्लोजिङ इन्भेन्ट्री। बहुत एकदम सजिलो च्याप्टर छ, गाह्रो छैन कि यो। Cost of closing inventory equal to, अब यो कास्ट अफ क्लोजिङ इन्भेन्ट्रीको लागि अघि नै भने क्वेसनले आफै क्लोजिङ दिएको छ किन यहाँ हेर्नुहोस् त 500 क्लोजिङ इन्भेन्ट्री हो भनेर 500 उसले त भनिसक्यो क्लोजिङ, लास्टमा बचेको 500 छ। हामीले खालि पत्ता लगाउनु पर्यो रेट, अनि रेट पत्ता लगाउनलाई के गर्ने?
कति युनिट हामीसँग एभाइलेबल छ र त्यसमा कति युनिट सेल्स भयो हैन, र बाँकी कुन बच्यो त्यो हेर्नु पर्यो। त्यहाँ 1000 र 3000 गरेर 4000 टोटल छ। त्यो 4000मा लिफो मेथड युज गर्दा लास्टमा यो 12 वाला बेचिन्छ नि, 12 रुपियाँको हैन, यो बेचिन्छ अनि गएर हाम्रो बचेको युनिट यो हुन्छ। अनि यसको रेट कति छ हेर्नुहोस् त, 10 रुपियाँ। अनि कतिवटा युनिट बचेको छ त्यो त क्वेसनले आफै भनिदियो 500। त हामीले के गर्नु पर्यो, लिफो मेथडमा यो फर्स्टवाला रेट लिनु पर्यो। त्यही भएर मैले अघि भन्दै थिएँ कि फिफो मेथड छ भने लास्टको रेट लिनुहोस्, यदि लिफो मेथड छ भने फर्स्टको रेट लिनुहोस्, त्यही भएर भनेको हो। त हामीले कुन रेट लिन पर्यो अहिले, 10 रुपियाँ लिनु पर्यो, किनभने यो लिफो मेथड हो। लिफोमा यो युनिट युज हुन्छ, त्यसपछि बाँकी बच्ने भनेको त यहाँबाट हो नि हैन। ल 10 रुपियाँ हामी राख्छौँ है। यहाँ कति आयो, 500 युनिट इन्टु 10 रुपियाँ, 500 unit at the rate into राख्दा पनि भयो, एट the rate IS 10, 10 रुपियाँ। अनि यो इक्वल टु गर्नुहोस् कति आयो त, 5000 आयो। अब हामीलाई के चाहियो, अब चाहियो cost of goods sold चाहियो हामीलाई। अब यो निकाल्नको लागि फर्मुला यहीँबाट लगाइयो है त, यही माथिको सजिलोको लागि त्यही माथिको फर्मुला सेम हुन्छ नि त, फरक त हुँदैन। फर्मुला लगाइयो र यो फर्मुला लगाइसकेपछि यहाँ फर्मुला यहाँ लगाइसकेपछि हामीले फेरि निकाल्नु पर्ने भयो नि cost of goods available for sale. सुन्नुहोस्, यो cost of goods available for sale जुन छ एकचोटि निकालेपछि फेरि निकाल्न पर्दैन, किनभने त्यो हरेक कन्डिसनको लागि एउटै हुन्छ के। हामीसँग 1000 थियो, पछि 3000 किनियो भने त्यो त चारै हो नि, चेन्ज हुने त होइन, हो कि नै? त्यही भएर यो कास्ट अफ गुड्स सोल्ड एकचोटि निकालिसकिएछ भने फेरि निकाल्न पर्दैन, 46लाई नै राख्ने हो। यहाँ 46,000 आयो अनि माइनस यहाँ हाम्रो के भयो त, cost of closing inventory change भयो कि नै? यहाँ हेर्नुहोस् त, कास्ट अफ क्लोजिङ इन्भेन्ट्री कति छ यहाँ, 5000 छ, हो 5000 छ। अब इक्वल टु हाम्रो कति आउँछ त, आरएस यो आयो 41,000, ठिक छ। यो हाम्रो एन्सर भयो। यसमा कसैलाई केही प्रब्लम छ कि नै भन्नुहोस् त, छैन होला होइन? सुनिएछ र आवाज?
छैन सर, छैन।
ओके, क्वेसन नम्बर 4 सेम यस्तै छ, तपाईँहरू गर्नुहोला है। क्वेसन यो BAQ brief answer question, question number 5 हामी सल्भ गर्दैछौँ र यो क्वेसनमा दिएका गिभेन कुराहरू चाहिँ हामी लेख्छौँ। सबभन्दा पहिला म क्वेसन एकचोटि पढ्छु। A company entire inventory is destroyed in a fire. Entire inventory भनेको छ, इन्टायर भनेको जति थियो सबै होइन, total inventory destroyed in fire, जति थियो त्यो सबै फायरबाट डिस्ट्रोयड भयो। Beginning inventory in the year of the fire amounted to Rs 20,000. Beginning inventory 20,000 थियो। Net sales and purchase up to the date of the fire were Rs 1 lakh. यो आगो लाग्ने समयसम्म टोटल पर्चेज कति थियो त, 1 लाख थियो। And sales was Rs 70,000. Sales कति थियो, सेल्स 1 लाख थियो, पर्चेज 70 थियो है त। The estimated gross profit ratio is 25%. यो सबै गिभेन हामीलाई दिएको छ। अब हामी एउटा एउटा लेख्दै जाउँ है। स्क्रिन देखियो होला होइन? ओके, भन्नुहोस्।
सर। सर, सुनिल एक्सेप्ट गर्नु।
भयो, भइसक्यो।
भयो त होइन? भयो। ल, यहाँ के भनेको छ, बिगिनिङ इन्भेन्ट्री भनेको छ। अब यो जे दिएछ त्यो हामी टिप्दै गइरहेछौँ है। बिगिनिङ इन्भेन्ट्री कति छ त, Rs 20,000, 20,000। त्यसपछि गएर इन्डिङ इन्भेन्ट्री, यो नेट सेल्स दिएको छ है। Net sales equal to आरएस सेल्स छ 1 लाख र हामीलाई पर्चेज पनि दिएको छ। नेट सेल्स एन्ड पर्चेज भनेको छ, भनेपछि नेट पर्चेज कति छ त? आरएस 70,000 छ। एन्ड ग्रस प्रोफिट पनि दिएको छ, ग्रस प्रोफिट रेसियोमा छ, ग्रस प्रोफिटलाई रेसियोमा दियो कति? 25% छ। यो सबै गिभेनहरू भयो होइन। हामीलाई क्वेसनले रिक्वायर के गरेको भन्दा estimate the amount of inventory destroyed using gross profit method भनेको छ। अब यो ग्रस प्रोफिट भने पनि नभने पनि हामीले क्यालकुलेट गर्दाखेरि ग्रस प्रोफिट रेसियो दिएको छ भने त्यसको युज त गरि नै हाल्छौँ होइन। अनि हामीले के निकाल्नु छ त? इन्भेन्ट्री डिस्ट्रोयड अन फायर निकाल्नु छ है। इन्भेन्ट्री डिस्ट्रोयड अन फायर, त्यो फायरमा कतिको इन्भेन्ट्री डिस्ट्रोयड भयो भनेर निकाल्नु छ। अब यहाँ चाहिँ गएर हामीले एउटा एउटा सल्भ गर्दै जाउँ है। सबभन्दा मेन यहाँ के हामीलाई चाहियो भन्दा इन्भेन्ट्री डिस्ट्रोयड अन फायर चाहियो। त्यो आगो लाग्दा कति इन्भेन्ट्री हाम्रो डिस्ट्रोयड भयो त। इन्भेन्ट्री डिस्ट्रोयड भनेको यहाँ हामीले बुझ्नुपर्ने कुरा छ। क्वेसनले ओपनिङ इन्भेन्ट्री दियो, पर्चेज दियो, सेल्स दियो र ग्रस प्रोफिट दियो। अनि के भन्यो, यो जति पनि दिएको छ होइन, सेल्स दिएको छ र पर्चेज जुन दिएको छ त्यो up to date of fire भनेछ। भनेपछि आगो लाग्ने बेलासम्म त्यो पर्चेज त्यति थियो, पर्चेज 70,000 थियो र सेल्स कति थियो? 1 लाख थियो। कहिलेसम्म? आगो लाग्ने दिनसम्म त्यति थियो। र आगो जब लाग्यो अनि क्वेसनले माथि भनिदिएको छ a company's entire inventory is destroyed, कम्पनीसँग जति सामान थियो त्यो सबै जल्यो भनिदियो, सबै टोटल जति बचे थियो होइन, क्लोजिङ स्टकको रूपमा जति थियो त्यो सबै जल्यो। अनि हेर्नुहोस् त, ओपनिङ दिएछ, नेट सेल्स दियो, नेट पर्चेज दियो, यो कहिलेको, यो चाहिँ हाम्रो चाहिँ पार्टिकुलर पिरियडभित्रको दियो, त्यो आगो लाग्नुभन्दा पहिलाको दियो। अब हामीले के निकाल्नु छ त? जुन त्यो दिन गएर बचेको थियो नि, आगो लाग्ने दिनमा जुन सामान बचेको थियो कम्पनीमा त्यही त जलेको होइन र। अनि जुन सामान लास्टमा गएर बचेको हुन्छ remaining stock at the end, त्यसैलाई हामीले क्लोजिङ स्टक भन्छौँ। भनेपछि हामीले के निकाल्न पर्यो त? क्लोजिङ इन्भेन्ट्री निकाल्नु पर्यो। अनि त्यो क्लोजिङ इन्भेन्ट्री जुन निकाल्छौँ त्यो कहिलेको हुन्छ? यो चाहिँ on the date of fire, आगो लाग्ने डेटको हुन्छ। त हामी यहाँ निकाल्छौँ है त, Closing inventory on the date of fire है, आगो लाग्ने बेलाको क्लोजिङ इन्भेन्ट्री कति थियो त? त यहाँ हामीले यही कुरा हो, जो क्वेसनले जे सोध्यो त्यही हामी लेखिरहेको छौँ है। इन्भेन्ट्री डिस्ट्रोयड अन फायर निकाल्नु छ, कति सामान जलेको आगोमा, त जति सामान जलेको त्यो क्लोजिङ इन्भेन्ट्री हो नि त होइन, अन्तिममा बचेको सामान त जलेको हो। भनेपछि यही कुरा हामीले यहाँ निकाल्दैछौँ। अनि यसको फर्मुला क्लोजिङ भन्नुहोस्,
सर टेबल मेथडमा गरौँ नि सर।
Table method.
यसो यो ल्याङ्ग्वेज भएर चाहिँ टेबल बनाएर फर्मुला लेखाउनु छ, टेबल अनुसार गरेको।
यो एकदम सर्ट क्वेसन हो होइन, क्वेसन अनुसार पनि जाने कुरा हुन्छ। यो एकदम सर्ट क्वेसन हो, एक एक लाइनमा दुइटै जान्न पर्यो नि, फर्मुला पनि जान्न पर्यो होइन, कसरी हुन्छ त्यो पनि आउँछ बिस्तारै, त्यो पनि आउँछ। अब यहाँ क्लोजिङ इन्भेन्ट्री निकाल्न पर्यो। क्लोजिङ इन्भेन्ट्री निकाल्नको लागि हाम्रो फर्मुला थियो, के थियो? गुड्स एभाइलेबल टु सेल्स भनेर थियो होइन, cost of goods available for sales भनेर थियो नि formula, cost of goods available for sales अनि माइनस के त, माइनस क्लोजिङ निकाल्नु छ है त। यहाँ क्लोजिङ निकाल्नको लागि के चाहियो? माइनस हाम्रो cost of goods available for sale, यसमा हामीले कास्ट अफ गुड्स सोल्डलाई माइनस गर्नु पर्यो है, minus cost of goods sold, minus cost of goods sold, यो हाम्रो फर्मुला भयो। अब यो फर्मुलाबाट हामीले निकाल्नुपर्छ। अब यसमा गएर फर्मुला त यही हो होइन। अब यो यसको ठाउँमा भेल्यु चाहियो नि हामीले, के चाहियो पहिला? पहिला चाहियो cost of goods available है त, यहाँ उल्टो भयो, AV, cost of goods sold available for sales पहिला चाहियो। अनि हामीलाई थाहा छ यो कास्ट अफ गुड्स भनेको के हो भनेर हामीलाई थाहा छ। ओपनिङ र पर्चेजलाई जोड्यो भने यही आउने होइन र? वर्किङ नोटमा निकाल्छौँ है। यहाँ चाहिँ पहिला निकालेर पछि फर्मुला युज गर्दा पनि हुन्थ्यो। त वर्किङ नोटमा हामी गएर निकाल्यौँ। यो के निकाल्दैछौँ? Cost of goods available for sales. र यसको फर्मुला के हो त? यसको फर्मुला के हो? Opening plus purchase, opening stock plus purchase, net purchase भनेको छ, त्यही भएर नेट पर्चेज लेखौँ। पर्चेज, नेट पर्चेज त सबैलाई थाहा छ होइन? टोटल पर्चेज हो भने त पर्चेज मात्रै गरिन्छ, तर पर्चेजमा रिटर्नहरू एडभान्सेसहरू छ भने त्यो घटाएपछि नेट पर्चेज आउँछ है त। त्यो क्वेसन अनुसार हामीले छ भने माइनस गर्नुपर्ने हुन्छ। ओके, अब यहाँ हेर्नुहोस्, अब ओपनिङ स्टक कति दिएछ यहीँ हेरौँ है। 20,000 छ नि हाम्रो होइन? यो 20,000 के हो त? ओपनिङ स्टक हो। प्लस नेट पर्चेज कति छ त? 70,000 छ है त। नेट पर्चेज कति छ? 70,000 छ। ओके, अब यो आयो 70,000 आयो, आरएस 70,000 आयो। अब यो 70,000 के हो त बुझ्नुहोस् है। Cost of goods available for sale, यानि कि बिक्री गर्न सक्ने पुरै सामान हामीसँग कति छ? 70,000। कसरी 70,000को? 20,000 ओपनिङमा थियो, अनि मिस्टेक हो क्या, 90 आयो होइन, 90,000, यो 90,000, 20,000 ओपनिङमा थियो र 70,000 पर्चेज गर्दा 90,000को गुड्स हामीसँग एभाइलेबल फर सोल्ड छ। हामी त्यति हजारको सामान बिक्री गर्न सक्छौँ भनेर आयो। अब यसमा अब फर्मुला यो चाहिँ यो जुन 90,000 आयो नि होइन, यो भनेको के हो त? हाम्रो कास्ट अफ गुड्स हामी निकालेको हो, cost of goods available for sales हो। त्यही भएर 90,000 अनि माइनस अब के गर्ने त? कास्ट अफ गुड्स सोल्ड। एकैछिन रोक्नु होला है, फोन एउटा आउँदैछ, हेरिहाल्नु। सुनेछ होइन? हेर्नुहोस्, यो कास्ट अफ गुड्स सोल्ड हामीले निकाल्नुपर्छ। यसको लागि क्वेसनले हामीलाई के दिएछ त्यहाँ हेर्नुहोस् है, हामीलाई ग्रस प्रोफिट भनेर दिएछ नि। यो ग्रस प्रोफिटलाई हामीले सल्भ गर्न सक्छौँ, ग्रस प्रोफिट चाहिँ निकाल्न सक्छौँ हामी। त यहाँ गएर अब ग्रस प्रोफिटको फर्मुला राखौँ है। आवाज सुनेछ? Gross profit equal to, gross प्रोफिटको formula के हो त?
Yes sir.
फर्मुला सबै लेखाइएछ है, त्यो ध्यान दिनु होला। Gross profit divide by net sales है, gross profit divide by net sales हाम्रो फर्मुला। अनि इन्टु के त? 100 इन्टु 100 इन्टु 100 है, यो फर्मुला हो। अब यो ठाउँमा gross profit margin ratio, margin भनेकै रेसियो हुन्छ, त्यही भएर ग्रस प्रोफिट मार्जिन मात्रै लेखे पनि हुन्छ, नभए ग्रस प्रोफिट रेसियो अथवा ग्रस प्रोफिट मार्जिन रेसियो, त्यसले केही बिग्रेन है। ओके, अब यो ठाउँमा गएर हामी इक्वल टु भेल्यु राख्यौँ। अब यो भेल्यु भन्नाले कति छ त? हाम्रो ग्रस प्रोफिट कति छ त? क्वेसनले रेसियोमा दिएछ है, क्वेसन यहाँ रेसियो दिएछ नि, ग्रस प्रोफिट रेसियो 25% दिएछ। नभए यसको अझै हामी के गर्न सक्छौँ? हुन त त्यही कुरा हो, यसरी पनि गर्न सक्छौँ। जस्तै ग्रस प्रोफिट कति छ? 25%। यो पर्सेन्ट ग्रस प्रोफिटको फर्मुला के हो त? Gross profit divide by net sales हो नि, यानि कि सेल्सको 25% भन्न खोजेको हो नि। त अघि जुन फर्मुला लेखेको थिएँ त्यसरी पनि सकिन्छ है। 25% अफ के त? Net sales, net sales. अनि यो निकाल्नुहुन्छ भने यो आउँछ तपाईँको 25% अनि इन्टु नेट सेल्स कति छ हाम्रो? 1 लाख छ। माथि यहाँ हेर्नुहोस् त, कति छ त? 1 लाख गिभन भेल्यु छ है नेट सेल्सको। अनि यो निकाल्दाखेरि 1 लाख, अनि यो निकाल्दाखेरि कति आयो? इक्वल टु आरएस 25,000 आइहाल्यो।
यो जुन 25,000 आयो यो के हो भन्नुहोस् त? ग्रस प्रोफिट हो कि नै? ग्रस प्रोफिट हाम्रो यो अहिले रेसियोको फर्मुला अघि राख्दै थिएँ मैले, यो अहिले त ग्रस प्रोफिट होइन है, विचार गर्नु होला। त्यो फर्मुला राखेको भए त्यो रेसियो हुन्थ्यो, तर ग्रस प्रोफिट नै निकालेको हो कि। ग्रस प्रोफिट कति छ? 25% अफ नेट सेल्स। अनि यो हामी निकाल्यौँ कति आयो त? 25,000 भनेर आयो। त 25,000 के हो? ग्रस प्रोफिट हो। अब हामीले के गर्नु पर्यो? कास्ट अफ हामीलाई के चाहिएछ यहाँ हेर्नुहोस्, कास्ट अफ गुड्स सोल्ड चाहिएको छ। त कास्ट अफ गुड्स सोल्ड निकालौँ। अब कास्ट अफ गुड्स सोल्ड, अनि यो यसको फर्मुला के हो त? नेट सेल्स होइन। कास्ट अफ गुड्स सोल्ड भनेको त net sales minus gross profit हो नि, ग्रस प्रोफिट। यो फर्मुला 12हरूमा हामी पढेको फर्मुला है। कास्ट अफ गुड्स सोल्ड भनेको net sales minus gross profit. अनि जब ग्रस प्रोफिट निकाल्छौँ नि त्यतिखेर के हुन्छ त? Net sales minus cost of goods sold हुन्छ। त यसबाट हामी निकाल्यौँ नेट सेल्स हाम्रो छ 1 लाख माइनस 1 लाख है, माइनस ग्रस प्रोफिट माथि निकालियो नि, यहाँ कति निकालियो त? 25,000 निकालियो। हेर्नुहोस् 25,000, 25,000। अब यो इक्वल टु कति आयो त? आरएस 1 लाख 25 माइनस गर्दा 75,000 आयो। यो 75 के हो? कास्ट अफ गुड्स सोल्ड हो। सो कास्ट अफ गुड्स सोल्डको ठाउँमा हामीले कति राख्नु पर्यो अब? 75,000, 75,000 है। यो कास्ट अफ गुड्स सोल्डको ठाउँमा हामीले 75 राख्यौँ। अनि इक्वल टु गर्दा, अब इक्वल टु गर्दा कति आयो त? आरएस 15,000 आयो। ल तपाईँहरूसँग अब म सोध्छु, हामीले निकाल्यौँ के निकाल्यौँ त? Closing inventory on the date of fire, आगो लाग्ने बेलाको क्लोजिङ बचेको इन्भेन्ट्री 15,000 हो भनेर हामीले निकाल्यौँ। ल यहाँसम्म निकाल्नको लागि यहाँ वर्किङ नोटहरू पनि गरियो। ल सबैले बुझ्नु भएको छ कि नै यो मलाई बताइदिनुहोस् त छिट्टो है त। बुझिएछ कसरी?
ज्ञान सर।
अरूजनालाई पनि कन्फ्युजन छैन?
No sir.
Sir.
ल भन्नुहोस्
सर. सर, यो
भन्नुहोस् भन्नुहोस्। आवाज स्पष्ट भएन, केही सुनिएन, फेरि भन्नुहोस्। तपाईँको आवाज स्पष्ट छैन है, केही सुनिए छैन। ल ठिकै छ, सुन्नुहोस् यहाँ है त। यो हामी निकाल्यौँ 15,000। यो 15,000 के हो त? आगो लाग्ने बेलामा बचेको इन्भेन्ट्री हो। अब भन्नुहोस् त, जब कोही
Inventory on the fire.
तपाईँको आवाजै सुनिए छैन, म के भनौँ? आगो लाग्ने बेलामा 15,000को सामान थियो हाम्रो स्टकमा भने आगो लागेपछि कतिको सामान चाहिँ डिस्ट्रोय हुन्छ त? यही 15,000को त हुन्छ नि, किनभने क्वेसन माथि नै भनिसकेछ entire inventory destroyed on the fire भनेछ। भनेपछि टोटल जति थियो सारा सामान जलिसक्यो कि, भनेपछि यही 15,000को सामान जलेको हो कि होइन? हो। त अब के लेख्नु पर्यो? इन्भेन्ट्री डिस्ट्रोयड अन फायर है त। हेर्नुहोस् है, inventory destroyed on fire, आगो लागेर जलेको सामान कति हो त? जति सामान यहाँ हेर्नुहोस्, जति सामान अन्तिममा बचेको थियो त्यति सामान नै यहाँ के हुन्छ त? डिस्ट्रोयड हुन्छ। हाम्रो 15,000को सामान बचेको थियो भने 15,000 डिस्ट्रोयड भयो अहिले। यदि क्वेसनले माथि भनेको भए कि 20% of the goods destroyed on fire भनेको भए त्यही 15,000को 20% मात्रै निकाल्थ्यौँ डिस्ट्रोयडमा है। अथवा 80% of the inventory destroyed on fire भनेको भए तब यही क्लोजिङ जुन निकाल्यौँ नि त्यसको 80% डिस्ट्रोयड भनिदिन्थ्यौँ, ठिक छ। तर यसमा के छ, के भनेछ? इन्टायर इन्भेन्ट्री टोटल जति थियो सारा जलिसक्यो भनेपछि 15,000को सामान थियो, 15,000को सामान नै के भयो त? लस भयो। ओके, यो क्वेसन हामी सल्भ गऱ्यौँ है। र अब यो क्वेसन त सल्भ गरियो, अब अरू क्वेसनहरू पनि छ।